Hello everyone, welcome to my mini vlog. यो चाहिँ मेरो मन्डे ब्लगको पार्ट 2 हो। सो यो भित्र गेटदेखि भित्र छिरिसक्दाखेरि चाहिँ यस्तो खालको भ्यू छ। अन्त यो चाहिँ फेउलाखा वाइल्ड लाइफ सेन्चुरी भन्छ। अनि यहाँनिर चाहिँ पुरा बेसी फरेस्ट गेस्ट हाउसहरू पनि छ। अन्त एकदमै दामी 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 खालकोहरू रहेछ, बनाएको रहेछ मजाले। त्यति हो, मेन्टेनेन्स चाहिँ अलिकति भइदिएको भए चाहिँ झन् दामी हुन्थ्यो हो। घाँस योहरू सबै अब मजाले फारफुर पारेको भए चाहिँ। अन्त गुराँसहरू पनि मजाले रोपेको रहेछ, तर सबै कौसो लागेर चाहिँ राम्रोसँगले फुल्नु पाएको थिएन, बोटमै फुल्दा फुल्दै मरेको थियो। अन्त यो चाहिँ हो तपाईँको इग्लु हाउस, जहाँनिर मजाले योहरू सबै रुमहरू रहेछ यहाँनिर पनि होइन, यहाँभित्र पनि। अन्त हामी यहाँ आइसकेपछि चाहिँ हामीले मजाले गएर डाइरेक्ट गएर एउटा मतलब यहाँ माथिनिर गएर चाहिँ हामी खाजाहरू खायो। अन्त यहाँ बिसायो भनौँ न, एकछिन बिसायो। त्यहाँदेखिको चाहिँ यसरी कोकहरू खाजा चाहिँ हाम्रो रोटीदेखिको सुरु भयो होइन, पुरीहरू लगेको थियो। अन्त हिजोको ब्लगमा देख्नुभयो। अन्त यो देख्दै गरेको चाहिँ गुराँसको वाइन हो, मतलब केही नमिसाएको, खालि चिनी र यो गुराँस मात्रै हालेर चाहिँ बनाएको होइन। अन्त अर्ग्यानिक वाइन, यो चाहिँ दबाई पनि हो नि त। तपाईँहरूले आफ्नो त्यो भन्छ नि के हो, माछाको हड्डी अड्किँदाखेरि खाँदाखेरि हुन्छ यो भनेर। अन्त दबाई पनि हुन्छ हो। अनि त्यहाँदेखिको यहाँनिर चाहिँ एकदम बहिनीले र के भन्छ यता हाम्रो श्रीबदामको दिदीले चाहिँ खाजा मार्नु हुँदैछ होइन। दिदीहरूले चाहिँ मजाले लोकल चिकन एक मजाले फ्राई गरेर ल्याउनु भएको थियो होइन, दामी। अन्त टक्कै हामी चाहिँ यहाँनिर चाहिँ बसेर खाने काम मात्रै हाम्रो हो। अन्त मजाले एकछिन बस्यो, खायो। यता चाहिँ हाम्रो दिदीको के भन्छ भेना दाजु, अन्त नानीहरू, त्यहाँदेखि नातिहरू, त्यहाँदेखिको यहाँ चाहिँ मिस र म खाँदैछौँ। अन्त एकदमै मिठो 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 रहेछ। त्यहाँदेखिको यो रोटी खाइसकेपछिको बादमा चाहिँ हामीले यसरी मिठाईहरू खायो, चाहिँ इम्ली। त्यहाँदेखिको त्यसको बादमा चाहिँ आयो चिया पकाउने टर्न। यहाँ एउटाले पानी लिएर आउँदैछ, माथि चाहिँ नानीहरू टावरमा जाँदैछ होइन। अन्त त्यो माथि टावरबाट चाहिँ यो जति पनि भ्यूहरू छ एकदमै दामी देख्दो रहेछ। अन्त चिया पकाउनु लागि चाहिँ त्यहाँनिर आगो मतलब फुक्नुपर्छ नि त, त्यसको लागि चाहिँ पर दिदी नानीहरू दाउरा झार्दैछ हो। अन्त यहाँनिर एउटा डनले चाहिँ यहाँनिर आगो बाल्दैछ हो। अन्त त्यहाँदेखि आगो बाल्नु चाहिँ पुरा सिकाउँदै अर्कालाई एउटा वाइवाईको प्लास्टिक ल्याऊ भन्दै होइन। त्यहाँदेखिको त्यसको बादमा चाहिँ त्यहाँ आगो फुकिराखेर चिया बसाइराखेर चाहिँ हामी पनि टावरपट्टि लाग्यो। अनि त्यहाँनिर गएर चाहिँ भ्यू म देखाउँछु, त्यहाँ हेर्नुहोस् होला। अब यहाँबाट देख्दै गरेको जति त्यो भइहाल्यो होइन। अन्त त्यहाँदेखिको यहाँबाट ओह्रालो चाहिँ अलिक डर लाग्ने, हाइटको डर हुनेलाई चाहिँ अब अलिक डरै लाग्छ नि त, त्यस्तो उयो मतलब अलिक माथि नै फिल भइहाल्छ होइन। अन्त यो चाहिँ भ्यूहरू दामी देख्दो रहेछ यहाँबाट। अझै दिन त्यस्तो क्लियर थिएन, पारीको भ्यूहरू त राम्रोसँगले हेर्नु पाइनँ। यो चाहिँ जस्ट यो जुन चाहिँ छ फरेस्ट एरिया, मतलब यो जग्गाहरू त्यही रहेछ। अन्त यहाँनिर चाहिँ तपाईँहरू आएर ड्राई पिकनिकहरू टाइपमा पनि आएर खाँदा भयो, पकाएर खाँदा पनि भयो, पानीहरू सबै फेसिलिटीहरू रहेछ। अब त्यति हो, आएर खाएपछि चाहिँ सफाहरू पनि गरिदिकन जानुपर्छ हो। अन्त यहाँनिर टक्कै चिया पाक्यो, चिया बहिनीले सार्दैछ। फोटोहरू लिइसकेपछि चाहिँ हामीले चाहिँ एकछिन बिसाएर चियाहरू पाक्यो, तलबाट झरेर फोटोहरू लियो होइन। त्यहाँदेखिको त्यसको बादमा चाहिँ चियाहरू खायो हो। त्यहाँदेखि त्यहाँ त्यो चियाहरू खाइसकेपछि चाहिँ त्यहाँदेखिको झालमुरीको टर्न खानु गएको जस्तो मात्रै देख्दै होला, त्यहाँसम्म खानु गएको जस्तो। तर हामीले चाहिँ मजाले फोटो सेसनहरू पनि पुरा बेसी गरेर बिसाएर यताउता डुलेर त्यहाँदेखिको फेरि झालमुरी पचाउँदैछ यहाँनिर होइन। त्यहाँदेखिको चाहिँ हाम्रो जाने बेला पनि आयो। सो सबैजना जानुको लागि चाहिँ रेडी हुँदैछ, घर जानुको लागि मतलब फर्किनुको लागि। दिदीहरू चाहिँ उता श्रीबदामै जानुहुन्छ, बुक्सामपट्टि हिँडेर यहाँबाट पनि पुग्दो रहेछ नि त। अन्त यहाँनिर अब चाहिँ अघि चाहिँ गेटभित्रको हाम्रो एन्ट्रेन्स थियो भने अब चाहिँ अहिले चाहिँ एक्जिट हुँदैछ, सबैको पालै पिलो एक्जिट हुँदैछ होइन। त्यहाँदेखिको यहाँ नानी, त्यहाँदेखि सो फाइनली हाम्रो बहिनीको टर्न आउँदैछ लास्टमा चाहिँ। अन्त जे भए पनि एन्ट्री र एक्जिट चाहिँ बहिनीको कडाइ हो। So thank you so much for watching my video.